नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिन। आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा आफैसँग असन्तुष्ट सीके राउत शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मध्य प्रदेशमा जनमत पार्टीका नेता सतीश कुमार सिंह नेतृत्वको सरकार छ, तर पार्टी अध्यक्ष सीके राउत नै आफ्नै पार्टीले नेतृत्व गरेको सरकारसँग असन्तुष्ट छन्। त्यसैगरी गिजोरिँदै शिक्षा विधेयक शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। सरकार संसदीय समिति र शिक्षक महासंघबीच लामो रस्साकसीबीच सहमति गरेर अघि बढाउने तयारी गरेको विद्यालय शिक्षा विधेयक फेरि गिजोलिएको छ। त्यसैगरी भारत बङ्गलादेश तनावको असर, माथिल्लो कर्णालीबाट 500 मेगावाट बिजुली बेच्ने सम्झौता रद्द शीर्षकमा छवि सापकोटाले काठमाडौँबाटै मध्याह्नका लागि समाचार लेखेका छन्। भारत र बङ्गलादेश बीचको देखिएको तनावको असर नेपालको जलविद्युत व्यापारमा परेको छ। नेपालको माथिल्लो कर्णाली जलविद्युत परियोजनाबाट उत्पादन हुने विद्युत बङ्गलादेशले खरिद सम्बन्धी सम्झौता दुई छिमेकी मुलुक भारत र बङ्गलादेशबीच बढ्दो तनावको चपेटामा परेको हो। त्यसैगरी साइबर अपराधमा 5 वर्ष जेल शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। कतै सूचना प्रविधिको दुरुपयोग गरिरहनु भएको त छैन, यदि छ भने सरकारले जेल हाल्ने गरी ऐन बनाउँदैछ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। जानले रोकेको जापानको बाटो, 15 वर्षदेखि श्रमिकमाथि अन्याय शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारीमा जापान जाने नेपाली कामदारको श्रम स्वीकृतिका लागि जाइका अलमुनाई एसोसिएसन जानको भाषा परीक्षाको अनिवार्यता विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएपछि त्यस सम्बन्धी विभिन्न पक्षहरू सार्वजनिक हुन थालेका छन्। त्यसैगरी 100 संख्या सम्बन्धी विधेयकको प्रतिवेदन राष्ट्रिय सभामा पेश शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। त्यसैगरी कोरिया रोजगारीको हामी मोबाइल एप शुभारम्भ सम्बन्धी पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। दक्षिण कोरिया सरकारले वैदेशिक रोजगारमा जाने व्यक्तिलाई रोजगार सम्बन्धी अत्यावश्यक सूचना सरल र सहज तरिकाबाट उपलब्ध गराउनका लागि हामी मोबाइल एपको शुभारम्भ गरेको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रस्तुत भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा जाउँ। सर्वोच्चमा प्रस्तावित 3 न्यायाधीश र 1 न्याय परिषद सदस्य विरुद्ध 7 उजुरी शीर्षकमा समाचार प्रकाशित भएको छ। दृष्टि साप्ताहिकका सम्पादक श्रेष्ठ र सुब्बा धरौटीमा रिहा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। लागु औषध नियन्त्रण विभाग स्थापना गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। सिराहामा ब्राउन सुगर सहित 2 भारतीय पक्राउ शीर्षकमा मनु यादव निरजले मध्याह्नका लागि सिराहाबाट समाचार लेखेका छन्। बझाङमा विपद व्यवस्थापन गर्न एमाले सहारा अभियान सञ्चालन गर्ने शीर्षकमा सत्यराज सिंहले बझाङबाट समाचार लेखेका छन्। उपनिर्वाचनको मिति तोक्ने आयोगको तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। एसईको नतिजा सार्वजनिक गर्ने तयारी शीर्षकका समाचार पनि मध्याह्नको तेस्रो पृष्ठमै प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। नेपाली औषधि उद्योगका समस्या शीर्षकमा शङ्करमान सिंहले आफ्नो विचार लेखेका छन्। अर्थतन्त्रका लागि सार्वजनिक निजी साझेदारी शीर्षकमा राजेन्द्र गजुरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। शिक्षा विधेयकमा विलम्ब नगर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सदस्यहरू बिहिबार दिनभर छलफलमा रहे। कारण विद्यालय शिक्षा विधेयक पास गर्ने गरी शिक्षकहरूसँग भएको समय सीमा घर्किँदैछ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। लामपाटी दरबारको अतिक्रमित जग्गा फिर्ता गराएरै छाड्छौं नगर प्रमुख श्रेष्ठ शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। त्यसैगरी झाडा पखला र ज्वरोका बिरामी बढे शीर्षकमा समाचार प्रकाशित भएको छ। सल्यानमा 100 बढी बस्ती जोखिममा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं। सरकार जनअपेक्षा अनुसार चल्न सकेन, काङ्ग्रेस निरीह बन्यो नयनसिंह महर शीर्षकमा मोहम्मद सदाबले मध्याह्नका लागि वीरगञ्जबाट समाचार लेखेका छन्। सिन्धुलीका 9 पालिकाको बजेट 7 अर्ब शीर्षकमा नवीन श्रेष्ठले मध्याह्नका लागि सिन्धुलीबाट समाचार लेखेका छन्। इरानबाट थप 3 नेपालीको उद्धार शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। 3 तारे प्रमाणीकरण गर्नु पूर्व विद्यालयको अनुगमन शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा जाउँ। अभद्र कमेन्ट गर्नेहरूको फेसबुक आइडी सार्वजनिक गर्दै समीक्षा र एलिना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा जाउँ। एनओसीको कार्यसमिति अवैध रहेको भन्दै कारबाहीको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। टेक एन्ड पे बजेटबाट हट्नु ऊर्जा क्षेत्रको उपलब्धि इप्यान शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। मनसुन सक्रिय नहुँदा लुम्बिनीमा 10% मात्र रोपाई शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन बैंकको सदाबहार योजना शीर्षकमा समाचार प्रकाशित भएको छ। हुन्डाई नेपालद्वारा धनगढीमा क्रेटा इभी सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। शुक्रबारदेखि नेपाल म्याङ्गो फेस्ट महोत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। सुशील केडिया सेवा फाउन्डेसनले दियो विपद उद्धार सामग्री शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।